काहीँ कतै उनीहरूलाई डाउट लागिरहेछ होइन, उसलाई चाहिँ अब कुनै काम बिगारेर गएको छ यदि भने त्यो चिजसँग पनि ऊ नडराओस् होइन।
हजुर
डराएर भागेर जिन्दगी सिद्ध्याउनु भन्दा पनि त्यो चिजलाई फेस गरेर उसले चाहिँ त्यो समाधान गरेर अगाडि बढ्यो भने उसको जीवन अझै पनि बाँकी छ।
हजुर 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 हजुर
र यद्यपि केही गल्ती गरेको भए, गल्ती गरेको छैन, काहीँ कतै अप्ठ्यारोमा छ होइन, ऊ सम्पर्कमा आउन सकिरहेको छैन भने काहीँ कतै कसैले देख्नुभयो भेट्नुभयो भने हामीलाई उहाँहरूले तपाईँहरूले जुन कन्ट्याक्ट नम्बर राख्नुहुन्छ त्यहाँ सम्पर्क गरिदिनु होला।
हजुर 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 हजुर।
सबैलाई अनुरोध छ।
पक्कै पनि दर्शकवृन्द, उहाँहरूले एक महिना भइसक्यो यहाँ नेपालदेखि लिएर इन्डिया उता सिक्किम कता कता खोज्नुभयो, थाकिसक्नुभयो र उहाँहरू बाध्य भएर यो सञ्जालमा जोडिनु भएको कुनै रहर त्यस्तो केही पनि होइन यहाँनिर। र उहाँहरू थाकिसकेपछि हामीसँग जोडिनु भयो, हामीलाई बोलाउनु भयो र अब उहाँको मान्छे भेटिनको लागि पक्कै पनि यो तपाईँले यो भिडियोलाई एकचोटि सेयर गरिदिनु भयो भने उहाँहरूलाई धेरै ठुलो राहत मिल्छ, उहाँको मान्छे भेटिन सकिन्छ भन्ने मैले आश राखेको छु होइन। छेउमा दाइ हुनुहुन्छ, नमस्ते छ।
नमस्ते, म पूर्ण लिम्बू,
के नाम हजुरको? पूर्ण लिम्बू। यहाँ चाहिँ के पर्ने सपना नेम्बाङ चाहिँ?
गाउँले पनि हो अनि साथीको श्रीमती
ए अँ, साथीको श्रीमती हो।
हो।
जस्तो साथीको श्रीमती अब भाउजू नै भनौँ न होइन,
भाउजू नाति त्यस्तै हो।
नातिनी होइन। जस्तो अब यहाँ जुन सपना नेम्बाङ चाहिँ घरमा अब श्रीमान त विदेशमा हुनुहुन्थ्यो अनि कहिलेकाहीँ त तपाईँहरू आउनुहुन्थ्यो होला नि त होइन?
कहिलेकाहीँ आइन्थ्यो।
अनि त्यतिखेर आउँदाखेरि अलिकति अब उसको अर्कै टाइपको चालामाला त्यस्तो केही थाहा पाउनु मान्छेले त अब होइन एकैछिनमा थाहा पाउँछ नि त, त्यस्तो केही लाग्थ्यो मनमा डाउट?
त्यस्तो खै यताउता त थाहा पाइएन, फोनमा बोलेको सोलेको त अब थाहा पाइएन, अब अरू अब थाहा छैन मलाई खासै।
घर एक्कासी छोडेर जानुभयो, अचम्म लाग्दैन तपाईँलाई? के कारणले चाहिँ घर छोडेर जानुभयो होला?
होइन, त्यही त अचम्म त सबैलाई अचम्म नै लागिरहेको छ। यो छरछिमेकीदेखि लिएर यहाँनिर हामी जब पनि एक नम्बर टोलवासी हामीलाई चाहिँ यस्तो अचम्म लागेको छ कि यो सोच्नै नसकेका कुराहरू हुन्।
हजुर,
अब कहाँ
कतै कतै केही कमी पो भयो कि उहाँमा?
होइन, उहाँमा के कमी भन्दा पनि अब मेरो भाइ बाहिरै हुनुहुन्छ होइन, अब बुहारी यहाँ हुनुहुन्छ, बुहारीको साथमा आमा हुनुहुन्छ, सानो छोरी, त्यति नै।
हजुर, त्यति नै।
अब उहाँलाई प्रेसर दिने कुरो आएन, म पनि अब अलग्गै छु, मेरो माइला भाइ पनि अलग्गै हुनुहुन्छ होइन, हामीले त प्रेसर दिने कुरो आएन।
हजुर।
अब एउटा आमालाई होइन पकाइ तुल्याइ खुवाउने ओर्ने बुहारीकै जिम्मा हो। अब कान्छा भाइ विदेशमा हुनुहुन्थ्यो
जस्तो बुहारी चाहिँ के अरे आमा चाहिँ किन बुहारीकै साथमा राखिदिनु भएको
होइन, किनभने अब अलिकति आमा वृद्ध हुनुहुन्छ, बुहारी एक्लै बस्नुहुन्छ यहाँनिर होइन, हामी अलग्गै छौँ, साथी पनि होस् भनेर चाहिँ मैले आमालाई चाहिँ उहाँ कान्छी बुहारीकैमा राखिदिएको कारणले गर्दा हामी सल्लाहले, तिनै भाइको सल्लाहले लु ठिकै छ, अब कान्छा बाहिर हुनुहुन्छ, अब आमा साथीमा हुँदा त अलिकति साथी पनि हुन्छ, आमालाई पनि स्याहार सुसार गर्ने हुन्छ होइन भनेर चाहिँ राखिदिएको
थियो? ए साथी होस् हो हो। ए अँ हजुर हजुर। हो हो। स्याहार सुसार त अब तपाईँहरू यहीँहरूतिर परतिर हुनुहुँदो रहेछ होइन, गाह्रो साह्रो केही पऱ्यो भने छँदै थियो है।
होइन। पकाइ तुल्याइ गरेर जे भए पनि अब सासूसँग बसेपछि एउटा हुन्छ नि
हजुर हजुर। जस उहाँलाई साथी होस् भनेर तपाईँहरूले हजुर राखिदिनु भएको थियो।
साथी होस् भनेर चाहिँ हामीले चाहिँ सल्लाहले हामीले चाहिँ राखिदिएको।
अन्तिममा आमालाई सुताएर जोडे।
आमालाई नै सुताएरै जानुभयो। तर
तपाईँहरूले यहाँ हराइसकेपछि चाहिँ कतिखेर थाहा पाउनुभयो उहाँ?
यहाँ हराएको लगभग लगभग अब बिहान भयो, अनि बिहान भएपछि अब चहलपहल भयो, अनि भएपछि के भन्दाखेरि लु अब नानीसँग बुहारी गयो भनेर चाहिँ अब म आउँदाखेरि घरमा हुनुहुन्थ्यो, मम्मी मात्रै हुनुहुन्थ्यो।
जस्तो यहाँ त यहाँदेखि हाइवे निस्किँदा निकै टाढै छ त हो, अनि कसरी कसैले थाहा पाएन छ?
4 किलोमिटर छ। थाहा पाउनु त अब गए पनि शङ्का भएन नि त, अब कहाँ अब कता कोही बेला बिर्तामोड होइन, त्यता दिदी बहिनी पनि हुनुहुन्छ कि बिर्तामोड पनि गएको होला कि भन्ने।
गए पनि शङ्का भएन होला मान्छेलाई, कसरी शङ्का गर्ने थाहै भएन नि त।
अब हामी बुहारीकै पछि त्यस्तो नराम्रो सुनेको भए त बुहारीकै पछि लगाएर हिँड्थ्यौँ, नराम्रो नसुनेको अनि बुहारीकै पछि लगाएर हिँड्ने कुरो त आएन। अब पछाडि थाहा भयो क्या यो कुरो। अनि हराएपछि हामीले खोज्यौँ, आफू जति पनि खोज्यौँ ठाउँमा खोज्यौँ,
अब यदि उहाँको त्यस्तै खालको नियत पहिल्यै थाहा पाएको भए चाहिँ तपाईँहरू अलिकति निगरानी बढाउनुहुन्थ्यो।
भए चाहिँ हामी अलिकति निगरानी बढाइन्थ्यो, तर थाहा पाइएन।
राम्रो मान्छे।
राम्रो मान्छे थाहा नपाएपछि अब राम्रो मान्छेले निगरानी गरिराख्ने कुरो पनि आएन।
हजुर हजुर। अनि त अनि घरैबाट निस्क्यो भने अब कुनै व्यवहार निस्क्यो होला भन्ने भयो।
अब उहाँको कुनै व्यवहार निस्क्यो भन्ने कुरा आयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँले पनि
त्यो जुन के अरे उहाँको साथीको बहिनी कि दिदी कहाँ हुनुहुन्छ अरे बिर्तामोडमा?
बिर्तामोडमा दिदी हुनुहुन्छ,
दिदी र बहिनी
ए दिदी र बहिनी, उहाँहरूलाई सोध्नु होला।
दिदी र बहिनी हुनुहुन्छ, उहाँहरूसँग होइन, उहाँहरूसँग पनि कन्ट्याक्ट गरिवरी सबैसँग उहाँहरूको आफन्त पनि खोजेको।
त्यहाँ त्यो दिन पुग्नु भएन छ?
त्यो दिन उहाँ पुग्नु भएन छ त्यहाँनिर, त्यहाँ चाहिँ अन्त्य ठाउँ जानुभएछ, कहाँ जानुभयो अहिलेसम्म अत्तो पत्तो छैन होइन।
त्यहाँ पनि हामी गएर बुझ्यौँ होइन, उहाँको माथि घरमा पनि गएर बुझ्यौँ होइन, सबै ठाउँ बुझ्दाखेरि भेटाइएन, त्यहाँ आएको जानकारी भएन,
भनेपछि माइतमा त झन् थाहै छैन।
थाहै भएन। माइतमा पनि पछाडि थाहा भयो माइतलाई पनि होइन, अनि हामीले नै खबर गरेपछि थाहा भयो।
ए, पछि यतै तपाईँहरूले खबर गर्नुभयो? ए
अनि थाहा भएपछि अब त माइतदेखि लिएर अनि यहाँदेखि लिएर माइतीको बुवाआमा अनि हामी लगायत सबै लागि परेर हामीले खोज्यौँ, आफ्नो आफ्नो ठाउँमा जति सक्दो पहल गऱ्यौँ, खोज्यौँ, तर भेटाइएन।
हजुर हजुर हजुर
त्यो नभएको कारणले गर्दाखेरि होइन अब हामीले सञ्जालमै
हजुर, यो सञ्जालमा आउन बाध्य हुनुभयो है।
हामीले यो विकल्प अपनायो।
आउने बाध्यता पऱ्यो मिडिया मार्फतै होइन,
जस्तो अब हामी अन्त्य अन्त्यमा छौँ होइन, तपाईँको अब चेली हो होइन, अब ज्वाइँको अवस्था पनि देखिहाल्नुभयो होइन, उहाँले पनि अब के अरे विदेशै गए पनि होइन, उहाँले त अब त्यति उयो के अरे नराम्रो तरिकाले त राख्नु भएको रहेन रहेछ, घर जग्गा सबै बनाएर होइन राम्रैसँगले राख्नु भएको रहेछ, आमा पनि साथमै हुनुहुँदो रहेछ। अब यति राम्रो घर परिवार बसिसकेको मान्छे उहाँ यसरी फुत्त निस्किनु भयो है। अब तपाईँको चेलीले बाइचान्स यो भिडियो हेरिन् भने केही छ भन्न?
मेरो भन्न चाहिँ अब सबैको सायद यही नै हुन्छ होला होइन, चाँडोभन्दा चाँडो सम्पर्कमा आइदियो भने समस्या मान्छेको जीवनमा आइलाग्छ होइन, अनेक बाध्यताहरू आउँछन्, त्यसको समाधान हुन्छ। समाधानको लागि यताको परिवार हामी दुइटै परिवार हामी चाहिँ सकारात्मक छौँ होइन, जुनसुकै परिस्थिति होस्, मान्छेलाई परेको त हो होइन, त्यो पृथ्वी नै सकिएको त होइन, आकाशै झर्ने त होइन, र त्यो सबै परिस्थितिको लागि समाधान गर्नको लागि हामी तयार छौँ, जुनसुकै किमतमा होइन, कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, के समस्या के हो होइन, त्यो सबै चिजको
घरै छोडेर जानुपर्ने अवस्था चाहिँ हुँदैन होइन? हजुर।
सम्पर्कमा आइदिनु पर्यो।
समस्या समाधान गर्न हामी तयार छौँ।
हजुर।
तर अब काहीँ कतै उनीहरूलाई डाउट लागिरहेछ होइन, उसलाई चाहिँ अब कुनै काम बिगारेर गएको छ यदि भने त्यो चिजसँग पनि ऊ नडराओस् होइन, डराएर भागेर जिन्दगी सिद्ध्याउनु भन्दा पनि त्यो चिजलाई फेस गरेर उसले चाहिँ त्यो समाधान गरेर अगाडि बढ्यो भने उसको जीवन अझै पनि बाँकी छ।
हजुर। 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 हजुर हजुर।
र यद्यपि केही गल्ती गरेको भए, अब गल्ती गरेको छैन, काहीँ कतै अप्ठ्यारोमा छ होइन, ऊ सम्पर्कमा आउन सकिरहेको छैन भने काहीँ कतै कसैले देख्नुभयो भेट्नुभयो भने हामीलाई उहाँहरूले तपाईँहरूले जुन कन्ट्याक्ट नम्बर राख्नुहुन्छ त्यहाँ सम्पर्क गरिदिनु होला, सबैलाई अनुरोध छ।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
र उनीहरूलाई चाहिँ विशेष चाहिँ अब त्यो बच्चा छ सानो कि, अनि त्यो बच्चाको चाहिँ भविष्य हामीलाई सबैभन्दा चिन्ताको विषय छ।
हो हो हो। त्यो साँच्ची बच्चा कतिमा पढ्दै थियो नानी?
बच्चा अहिले 1मा पढ्दै थियो, 6 वर्ष भएको थियो।
भनेपछि 6 वर्ष। स्कुल पुरै डङडुङै छुट्यो होइन?
स्कुल छुट्टी डङ्गै छुटेर त चिन्ता लागिरहेछ। अब भर्सक छिटै कन्ट्याक्टमा आइदियोस् होइन, बुहारी भए छिटै कन्ट्याक्टमा आइदियोस्।
हजुर
अनि नानीको स्कुल छुटिरहेछ, अब त्यो भएको कारणले गर्दाखेरि सम्पर्कमा आइदियोस् होइन भनेर चाहिँ तपाईँहरू मार्फत चाहिँ अब उहाँलाई सन्देश दिन चाहन्छु होइन।
हजुर। उहाँलाई यो सन्देश दिन चाहनुहुन्छ होइन? केही छ तपाईँलाई
केही छैन, त्यो हाम्रो भनाइ नै त्यही उहाँहरूले भनिसक्नुभयो।
है? ठिकै छ। दर्शकवृन्द, जुन उहाँहरूले कुरा गरे अनुसार चाहिँ सपना लिम्बू, तपाईँ यदि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने पनि उहाँहरू जस्तोसुकै किमत चुकाएर भए पनि तपाईँलाई लिएर आउँछौँ भन्ने उहाँहरूको कुरा बुझियो। र यदि तपाईँले गल्ती नै गर्नुभयो भने पनि त्यो कस्तो खालको गल्ती हो, हामी त्यो गल्तीलाई पनि सहर्ष रूपमा त्यो गल्तीको पनि हामी चाहिँ के अरे सुधारेर कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ उहाँहरूले प्रष्ट रूपमा भनिसक्नु भएको छ। र अर्को कुरो, यदि तपाईँ साँच्चीकै अप्ठ्यारोमा पर्नुभयो, तपाईँले गल्ती नै गर्नुभयो भने पनि तपाईँ अप्ठ्यारोमा नमान्नुहोस्, सम्पर्कमा आउनुहोस्। जस्तोसुकै गल्ती, जस्तोसुकै अप्ठ्यारो भए पनि त्यो समस्याको समाधान छ, हामी सबैजना जुटेर तपाईँलाई हामी सहयोग गर्छौँ भनेर उहाँहरूको एकदमै राम्रो पोजिटिभ कुरा आएको छ। र तपाईँले यो पक्कै पनि भिडियो हेर्नुभयो भने उहाँहरूले चाहिँ यो मिडियामा आएर मेरो फोटो लगाइदिएर मलाई चाहिँ के गर्नु खोजे होला भनेर नभनिदिनु होला, नसोच्नु होला। उहाँहरूले तपाईँलाई खोजेकै हो र मिडियामा पनि लगभग आउन नचाहेकै हो र एक महिना भइसक्यो कहाँ खोजौँ त, अब उहाँहरू थाकिसक्नुभयो, त्यही भएर बाध्य भएर उहाँहरू आउनु भएको मात्रै हो, अन्यथा त्यस्तो नलिदिनु होला। उहाँहरूले खासै त्यस्तो केही पनि भनेको त छैन यहाँनिर। र त्यही भएर तपाईँले चाहिँ यो भिडियो हेर्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, नभए आफन्त यहाँ माइती पनि आउनु भएको छ तपाईँको, माइतमा फोन गर्नुहोस्, कस्तो ठाउँमा हुनुहुन्छ, के ठाउँमा कहाँ हुनुहुन्छ अथवा के गल्ती भयो त्यो तपाईँले भनिदिनु भयो भने त बल्ल समस्याको त्यो निकासतिर गइन्छ। तर तपाईँ यसरी घर छोडेर हिँड्नुभयो, घर छोडेर हिँड्नु चाहिँ तपाईँको गल्ती हो। यति कुरा चाहिँ बुझ्नु होला। बाँकी कुरा पछि अरू कुराहरू पनि गर्दै जाउँ होइन।
हजुर
र अब अहिले उहाँ यतिकै सम्पर्कमा आयो भने चाहिँ उहाँको गुनासो के छ त्यसको लागि पनि म आइदिन्छु होइन। यदि अब तपाईँहरूले जुन कुराहरू बोल्नुभयो मिडियामा, उहाँले चाहिँ अब मलाई चित्त बुझेन म पनि बोल्छु भन्नुहुन्छ भने म आइदिन्छु, केही छैन त्यसको लागि है।
हजुर हजुर हजुर, आउनु पर्यो नि, बुझेन, बोल्नु आइदिनु पर्यो। हजुर
ल, अहिलेलाई यति नै राखौँ है त।
ल, धन्यवाद।
सानो छोरी च्यापेर घर छोडेर हिँडिसकेपछि अहिले सबैजना तनावमा छ। जुन सीसीटीभी फुटेजमा देखिन्छ, सानो छोरीलाई डोर्याउँदै डोर्याउँदै बिहानी पख उनी पूर्व जाने बसमा चढेछिन् र चढिसकेपछि उहाँ कहाँ गयो भन्ने विषयमा अहिलेसम्म अत्तो पत्तो छैन। आफन्तजनले खोजेको पनि निकै भयो, उता इन्डियादेखि लिएर सबै ठाउँ दार्जिलिङ सिक्किमतिर पनि उहाँहरूले खोजिसक्नुभयो, तर अहिलेसम्म भेट्नु भएन। जुन हराउने व्यक्ति सपना लिम्बू, उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनुहोला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनुहोला। आज हामी झापा जिल्लाको शिवसतासी नगरपालिका वार्ड नम्बर 2 याक्थुङबा टोलमा आएर तपाईँहरूमाझ यो खबर पस्किरहेका छौँ। सबैभन्दा सुरुमा म यहाँ दाइ हुनुहुन्छ, सेवारो हजुर।
सेवारो नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
बुद्धराज नेम्बाङ।
बुद्धराज नेम्बाङ।
हजुर।
हराउने चाहिँ के पर्यो तपाईँको?
हराउने बुहारी, कान्छी बुहारी।
कान्छी बुहारी है।
हजुर।
तपाईँको चाहिँ?
मेरो चाहिँ बहिनी हो। म चाहिँ माउली लुङ्गा पर्छु, मामाको छोरा चेली।
ए जस तपाईँको चेली। अनि के अरे यहाँबाट हराएको खबर कहिले पाउनु भएको थियो तपाईँले चाहिँ?
समथिङ आज 15 दिन जस्तो भयो होला। त्यो घटना चाहिँ एक महिना जस्तो भयो होइन, तर खबर पाएको चाहिँ मैले 15 दिन पछाडि पाएँ।
ए
त्यो हराएको भन्ने कुरा चाहिँ थियो, तर मलाई चाहिँ खबर भएको थिएन। म यतै बस्छु बिर्तामोडमा। अनि पछि खबर आएपछि हामी ज्वाइँ र म चाहिँ सम्पर्क गरेर म चाहिँ खोज्न निस्केँ।
कहाँ कहाँ जानुभयो?
इन्डियाको चाहिँ जोरथाङ, मल्ली सिक्किमतिर, अनि मल्ली चेकपोस्ट एउटा रहेछ, नयाँ बजार भन्ने ठाउँमा गइयो।
जोरथाङ भनेको यता सिक्किमतिर। हजुर।
त्यहाँको होइन उता इन्डियामै त्यहाँ चाहिँ नि तपाईँको चेकपोस्ट रहेछ।
नयाँ बजार भनेको यता इलामको? ए अँ
दुई तिनवटा चेकपोस्टमा हामीले नोटिस गऱ्यौँ र त्यहाँको बस काउन्टरहरू, ट्याक्सी काउन्टरहरू जति पनि छन् सबै ठाउँमा हामीले हेऱ्यौँ, खोज्यौँ। त्यहाँ हामीले हाम्रो विवरणहरू सबै हराएको मान्छेको नानी र आमाको चाहिँ दिएर आएका छौँ र त्यहाँको सीसीटीभी फुटेजहरू पनि हेऱ्यौँ, कहीँ कति कति उपलब्ध हुन सक्यो। तर त्यहाँ पनि हामीले केही त्यस्तो शङ्कास्पद चिज केही पनि भेटेनौँ र हामी फर्क्यौँ।
पाएन? जस्तो यहाँदेखिको सीसीटीभी फुटेज हेर्दाखेरि पूर्व लागेको देखिन्छ होइन?
हजुर,
अनि उता काँकरभिट्टातिर पनि सीसीटीभी चेक गर्नुभयो?
गऱ्यौँ हामीले। त्यहाँ चाहिँ सीसीटीभी फुटेजको लागि केही हुन्छ कि भनेर यहाँको डिएसपी साहबसँग कुरा गरेर गएको थियौँ हामी। उहाँले अनुरोध चाहिँ गर्नुभयो। उहाँले चाहिँ त्यो जुन लिखित हुन्छ त्यहाँनिर होइन, त्यो मात्रै देखाउनु भयो। उहाँले चाहिँ सीसीटीभी फुटेज चाहिँ देखाउनु भएन। त्यो चाहिँ नि त्यो सामान्य केसहरूमा होइन, मान्छे हराएको केसमा चाहिँ देखाउनु मिल्दैन। त्यो चाहिँ जटिल मुद्दाहरू आयो होइन, ज्यान मार्ने कुराहरू, देशद्रोही चाहिँ व्यक्तिहरूको विषयमा मात्रै त्यो चाहिँ हुन्छ भन्नुभयो। र हामीले चाहिँ त्यो बोर्डरलाई पार गरेर हामी उता गयौँ, जोरथाङ, मेल्ली अनि कालिम्पोङ।
ए जस्तो तपाईँहरूलाई यति चाहिँ शङ्का भयो, पूर्वतिर चढेर हिँड्यो तपाईँको बहिनी सपना नेम्बाङ होइन, त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ कतै इन्डियातिर पो छिर्यो कि भन्ने तपाईँहरूलाई शङ्का लाग्यो होइन त?
हजुर, हो, शङ्काकै आधारमा।
अब त्यो बिचमा अब पूर्वको गाडी त चढिन्, अब यहाँदेखि बा बिर्तामोडमै ओर्लेर कतातिर गयो कि त्यो पनि त फिक्स छैन नि त होइन? बा उनी इन्डियै गयो बा यता नेपालमै छ, त्यो कसले देखेको छ र होइन?
अब त्यो उसले चाहिँ कस्तो मानसिकता बनाएर गएको थियो होइन, अब त्यो उसले हामीलाई झुक्क्याउन खोज्यो अब नि त, केही लागेन हाम्रो होइन। र हामीले सरसर्ती हेर्दाखेरि चाहिँ सोझो हिसाबले चाहिँ त्यो गाडी चढेपछि इन्डियातिरै गयो कि भनेर हामी चाहिँ त्यतापट्टि लाग्यौँ। हामीसँग अर्को विकल्प पनि छैन फेरि, कहीँ कतैबाट त्यस्तो यहाँ गयो कि भन्ने चाहिँ हामीलाई कतैबाट पनि त्यो शङ्का नलागेपछि बाध्यात्मक हिसाबले हामी त्यहाँ पुग्यौँ।
जस्तो अब एउटा कुरा है, मान्छेले घर त्यत्तिकै छोड्दैन, केही न केही त थियो होला जस्तो लाग्छ मलाई होइन? तपाईँको बहिनी, इभन तपाईँ अब अहिले तपाईँको बहिनीको घरमा आउनु भएको छ, तपाईँ त माइती हो, तपाईँले अप्ठ्यारो त लाग्दैन बहिनीले त्यत्तिकै घर त छोडेन होला, केही न केही त भयो होला ज्वाइँबाट पनि भन्ने त?
अब त्यस्तो कुनै पनि प्रमाण भेटिएको छैन। ज्वाइँले पनि अब त्यस्तो खासै के भएको छैन भन्नुहुन्छ होइन। तर हामीले
अब होइन, भन्नु त भन्नुहुन्छ नि, अब उहाँको छ होला नि त, अब फोनमा बातबित हुन्थ्यो होला उहाँहरूको, त्यतिकै त घर छोड्दैन नि त। भोलि गएर उहाँ तपाईँको बहिनी आएर पनि त भन्ला नि त, मैले चाहिँ बस्न नसकेर, खप्न नसकेर, सहन नसकेर मैले निस्केर हिँडेँ हो भन्न पनि सक्छिन्।
त्यो परिस्थिति चाहिँ के हो अब उहाँहरूको बिचमा मात्रै भयो, हामीलाई त थाहा भएन होइन। बहिनीले त्यसो भनेको भए चाहिँ हामी एउटा सल्युसन खोज्थ्यौँ।
तर माइती थियौँ हामी होइन, माइती होइन, अब दाईहरू पनि सबैजना पोजिटिभ हुनुहुन्छ होइन, सबैजना मिलेर बस्नुभएको, सबैजना यो समाज अब एउटा परिवारको हिसाबले बस्नु भएको छ।
माइती थियौँ।
त्यस्तो समस्या हुँदाखेरि उहाँहरूले पनि मात्रै पनि सुन्दा पनि यसको समाधान हुन्थ्यो, तर हामीसँग त्यो चिज आइपुगेन। अब उहाँहरूलाई पनि त्यो चिज थाहा भएन, जानकारी भएन। अब त्यो भवितव्यको कुरा हो, घटना कसरी घट्यो, के भयो होइन, त्यो घटना घटाउनेले मात्रै थाहा भयो, हामीलाई चाहिँ थाहा भएन।
ठिक छ, अब
फेरि।
ठिक छ, अब यहाँ दाजु हुनुहुन्छ, तपाईँको बुहारी रहेछ है।
हजुर,
घरमा यहाँ बस्दाखेरि बुहारीले चाहिँ अब सधैँ फोनमा बोल्ने होइन, घरको त्यति वास्ता नगर्ने त्यस्तै त्यस्तै हुन्थ्यो कि?
त्यस्तो केही पनि भएको छैन अहिलेसम्म होइन। जस बिहे गरेदेखि अहिलेसम्म चाहिँ यहाँ ल्याएदेखि बुहारी अहिलेसम्म केही पनि भएको छैनन्। त्यस्तो नराम्रो हामीसँग अब यता दाजुभाइसँग, छरछिमेकीसँग, सबै साथीभाइसँग त्यस्तो नराम्रो केही पनि छैन।
हजुर हजुर,
तर एक्कासी यस्तो घटना घट्दाखेरि होइन हराउनु भयो, उहाँ कहाँ जानुभयो, अहिलेसम्म आउनु भएको छैन, एक महिना भइसक्यो होइन।
एक महिना भयो।
आमा वृद्ध आमा हुनुहुन्छ होइन, घरमा बुहारी अनि नानी अनि आमा बस्नुहुन्थ्यो।
यहाँ घरमा चाहिँ को को बस्नुहुन्थ्यो? त्यो सानो नानी जुन च्यापेर हिँड्नु भएको छ नि, ए अनि आमा।
हजुर, जो त्यो च्यापेर आमा हुनुहुन्छ होइन। अब यस्तो आमालाई छोडेर उहाँले जानुभयो होइन।
यहाँ घरबाट चाहिँ कुन समयमा निस्किनु भएछ?
ठ्याक्कै 5-6 बजीको टाइम, बिहानको टाइममा।
बिहानै?
हजुर, गाडीमाथि बसमा बिहानै चढेका छन् होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो आफन्तकोमा होइन दाहिने बायाँ सँग साथीभाइ यताउता सबैतिर खोज्यौँ हामीले, भेटायौँ होइन, कहीँ खबर पनि आएनन् होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामी पनि अति चिन्तित छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि आमा एक्लै हुनुहुन्छ अहिले। अब म चाहिँ दाजु जेठा हो होइन।
अब यस्तो है, सुन्नु नि, अब श्रीमान विदेशमा, बुढी आमा हुनुहुन्थ्यो, कति वर्ष पुग्नुभयो आमा?
हजुर हजुर, आमा 85 वर्ष पुग्नु।
अनि 85 वर्ष पुग्नुभयो।
हजुर,
अब यहाँ त्यस्तै अब शारीरिक तथा मानसिक यातना छैन है।
यातना कसैबाट छैन, हामी सबै छुटेर बसेका छौँ होइन।
घर चाहिँ के कारणले छोडिन् त? कतै अब अरू शङ्काको कुरा त लाग्दैन, कतै थर्ड पर्सन
घर के होइन, अरू थर्ड पर्सनसँग शङ्का नै भएको छैन क्या अहिले, त्यस्तो केही छैन।
त्यो सँग त अब तपाईँहरूले देख्नु पनि भएन कहिले पनि।
अब देखिएन पनि, जिन्दगीमा देखिएन पनि यहाँनिर।
त्यस्तो कुनै उयो लक्षण हुन्छ नि, अथवा फोन बोलिराख्ने, ए त्यस्तो केही पनि छैन।
कुनै लक्षण पनि होइन, लक्षण पनि थिएन त्यस्तो, लक्षणै नभएको, केही नभएको एक्कासी यस्तो आइपऱ्यो होइन। अब यो के, अब बुहारी पनि हुनुहुन्न अहिले, अब कान्छा विदेशमा हुनुहुन्थ्यो होइन। त्यतिसम्म अहिलेसम्म हामी दाजुभाइसम्म अहिलेसम्म झगडा गर्ने यताउता, अब अर्काको कुरा गर्ने, अर्काको यताउता कुरा गर्ने, त्यस्तोसम्म पनि भएको छैन अहिलेसम्म।
अनि के चाहिँ भएन त अनि ठिकै छ। अब यो भिडियो पक्कै पनि जुन सपना के भन्नुभयो, सपना नेम्बाङ होइन, सपना नेम्बाङले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई चित्त नबुझेको कुरा के छ होइन, हामीले दिएको सम्पर्क नम्बर छ, त्यहाँ फोन गर्नुहोस्।
नेम्बाङ।
तपाईँ हामीसँग सल्लाहमा आउनुभयो भने तपाईँको छलफल गरेर जुन तपाईँलाई चित्त नबुझेको कुरो छलफल गरियो भने पक्कै पनि यसको निकास चाहिँ छ। तर अब तपाईँ यो गलत हिसाबले कामै बिगारेर होइन, अथवा कुनै थर्ड पर्सनको कुरा सुनेर चाहिँ भाग्नु भएको छ भने चाहिँ हाम्रो भिडियोहरू, पुरानो भिडियोहरू राम्रोसँग हेर्नुहोस्। तपाईँहरू जस्तो भागेको मान्छेलाई रङ्गे हात समातेर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आएको भिडियो थुप्रै छ, हेर्नु होला। त्यो अवस्था आउँदाखेरि चाहिँ निकै गाह्रो हुन्छ, त्यो अवस्था नआओस्, म तपाईँलाई यही सल्लाह दिन्छु। बरु तपाईँ आउनुहोस्, हामीलाई फोन गर्नुहोस्, तपाईँलाई चित्त नबुझेको कुरा के छ बसेर छलफल गरौँ होइन। तर घरै छोडेर गइसकेपछि तपाईँलाई चाहिँ अहिले सबैजना आफन्त मान्छे एउटा यस्तो हो, अब घरमा एउटा पालेको कुखुरा हराउँदा त सबैले खोज्छन् भने होइन, मान्छे हराएको भने त चान्चुने कुरा होइन।
हजुर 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 हजुर,
त्यही भएर उहाँहरू सबैजना चाहिँ चिन्तामा हुनुहुन्छ। र यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला। हामीले भिडियोको स्क्रिनमा फोटो पनि राखिदिएका छौँ, मैले अघि पनि भने, जुन फोटो तपाईँले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। जानु चाहिँ गाडीमा पूर्वतिर नै लागेको छ, तर अब पूर्व गएर फेरि पश्चिमतिर फर्किन के हो कसो अब थाहा भएन। उहाँ चाहिँ तपाईँ चाहिँ दाजु नै हुनुहुन्छ है?
छिमेकी हो।
ए छिमेकी हो।
नमस्ते हजुर, म चाहिँ छिमेकी दाइ पर्छु।
हजुर हजुर। यहाँ बुहारीले चाहिँ त्यस्तो केही देख्नु भएको छैन बुहारीको, अथवा अलिकति चालामाला हुन्छ नि?
अब हामीले नर्मली रूपमा हेर्दा चाहिँ एकदम राम्रै गरी खाएको बहिनी हो, मेरो बहिनी पनि पर्छ साइनोमा। त्यो आधारले हामीले देख्दाखेरि एकदम राम्रोसँग भइरहेको थियो। तर लास्टमा अब एट लास्ट अब त्यो अनएक्सपेक्टली चाहिँ अब के भयो होइन, नसोचेको भइदियो।
त्यो नसोचेको भइदियो होइन?
अब कसैले यो चाहिँ अब गेस गर्ने डाउट गर्ने ठाउँै छैन। अब कहाँ गयो, कसरी गयो, के भयो, अहिलेसम्म केही पत्ता छैन।
हजुर
अब सकभर चाहिँ अब यहाँ घर परिवारले पनि यो स्थानमा छ भनेर मात्रै पत्ता लगाइदियो भने अलिकति सजिलो हुने थियो।
हजुर हजुर
त्यो भएको कारणले अहिले केही पत्ता नभएको कारणले चाहिँ यो अवस्था आइपुगेको हो।
है।
जस्तो अब तपाईँहरूले त मिडियामा फोटो सार्वजनिक गर्नु पनि नखोज्नु भएको रहेछ नि त होइन, आफै भित्रभित्रै खोजौँ उहाँहरू त होइन, कहाँ कहाँ पुग्नु।
खोजौँ, होइन भेटाइयो भने खोजौँ भर्सक होइन, भित्रै भेटाउँदाखेरि किन माथि अब उसमा आउने भनेर चाहिँ हामीले कोसिस गरेको हो।
हजुर हजुर हजुर
तर पनि नभेटाएको कारणले गर्दाखेरि चाहिँ होइन हामीले अब मिडिया मार्फत थाकेर चाहिँ मिडिया मार्फत चाहिँ परिस्थितिले चाहिँ अब ल्याएर चाहिँ अब सबै मिडिया हेर्नुहुने होइन सम्पूर्णलाई चाहिँ म के आग्रह गर्छु भने होइन, जो कोहीले पनि देख्नु भएको छ भेट्नु भएको छ भने मिडियाको नम्बर यहाँ स्क्रिनमा तपाईँहरूले देखाइहाल्नुहुन्छ होइन, त्यो स्क्रिनमा फोन गरेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु होइन।
हजुर हजुर थाकियो भनौँ न होइन, थाक्नु भयो तपाईँ। हजुर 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 हजुर। पक्कै पनि दर्शकवृन्द, उहाँहरूले एक महिना भइसक्यो यहाँ नेपालदेखि लिएर इन्डिया उता सिक्किम कता कता खोज्नुभयो, थाकिसक्नुभयो र उहाँहरू बाध्य भएर यो सञ्जालमा जोडिनु भएको कुनै रहर त्यस्तो केही पनि होइन यहाँनिर। र उहाँहरू थाकिसकेपछि हामीसँग जोडिनु भयो, हामीलाई बोलाउनु भयो र अब उहाँको मान्छे भेटिनको लागि पक्कै पनि यो तपाईँले यो भिडियोलाई एकचोटि सेयर गरिदिनु भयो भने उहाँहरूलाई धेरै ठुलो राहत मिल्छ, उहाँको मान्छे भेटिन सकिन्छ भन्ने मैले आश राखेको छु होइन। छेउमा दाइ हुनुहुन्छ, नमस्ते सर।
नमस्ते, म पूर्ण लिम्बू,
के नाम हजुरको? पूर्ण लिम्बू। यहाँ चाहिँ के पर्ने सपना नेम्बाङ चाहिँ?
गाउँले पनि हो अनि साथीको श्रीमती
ए साथीको श्रीमती हो।
हो।
जस्तो साथीको श्रीमती अब भाउजू नै भनौँ न होइन,
भाउजू नाति त्यस्तै हो।
नातिनी होइन। जस्तो अब यहाँ जुन सपना नेम्बाङ चाहिँ घरमा अब श्रीमान त विदेशमा हुनुहुन्थ्यो अनि कहिलेकाहीँ त तपाईँहरू आउनुहुन्थ्यो होला नि त होइन?
कहिलेकाहीँ आइन्थ्यो।
अनि त्यतिखेर आउँदाखेरि अलिकति अब उसको अर्कै टाइपको चालामाला त्यस्तो केही थाहा पाउनु मान्छेले त अब होइन एकैछिनमा थाहा पाउँछ नि त, त्यस्तो केही लाग्थ्यो मनमा डाउट?
त्यस्तो खै यताउता त थाहा पाइएन, फोनमा बोलेको सोलेको त अब थाहा पाइएन, अब अरू अब थाहा छैन मलाई खासै।
घर एक्कासी छोडेर जानुभयो, अचम्म लाग्दैन तपाईँलाई? के कारणले चाहिँ घर छोडेर जानुभयो होला?
होइन त्यही त अचम्म त सबैलाई अचम्म नै लागिरहेको छ। यो छरछिमेकीदेखि लिएर यहाँनिर हामी जब पनि एकदमै टोलवासी हामीलाई चाहिँ यस्तो अचम्म लागेको छ कि यो सोच्नै नसकेका कुराहरू हुन्।
हजुर,
अब कहाँ
कतै कतै केही कमी पो भयो कि उहाँमा?
होइन उहाँमा के कमी भन्दा पनि अब मेरो भाइ बाहिरै हुनुहुन्छ होइन, अब बुहारी यहाँ हुनुहुन्छ, बुहारीको साथमा आमा हुनुहुन्छ, सानो छोरी, त्यति नै।
हजुर, त्यति नै।
अब उहाँलाई प्रेसर दिने कुरो आएन, म पनि अब अलग्गै छु, मेरो माइला भाइ पनि अलग्गै हुनुहुन्छ होइन, हामीले त प्रेसर दिने कुरो आएन।
हजुर।
अब एउटा आमालाई होइन पकाइ तुल्याइ खुवाउने ओर्ने बुहारीकै जिम्मा हो। अब कान्छा भाइ विदेशमा हुनुहुन्थ्यो
जस्तो बुहारी चाहिँ के अरे आमा चाहिँ किन बुहारीकै साथमा राखिदिनु भएको थियो?
होइन, किनभने अब अलिकति आमा वृद्ध हुनुहुन्छ, बुहारी एक्लै बस्नुहुन्छ यहाँनिर होइन, हामी अलग्गै छौँ, साथी पनि होस् भनेर चाहिँ मैले आमालाई चाहिँ उहाँ कान्छी बुहारीकैमा राखिदिएको कारणले गर्दा हामी सल्लाहले, तिनै भाइको सल्लाहले लु ठिकै छ, अब कान्छा बाहिर हुनुहुन्छ, अब आमा साथीमा हुँदा त अलिकति साथी पनि हुन्छ, आमालाई पनि स्याहार सुसार गर्ने हुन्छ होइन भनेर चाहिँ राखिदिएको
ए साथी होस् भन्नु। हो हो हो। ए हजुर हजुर। हो हो। स्याहार सुसार त अब तपाईँहरू यहीँहरूतिर परतिर हुनुहुँदो रहेछ होइन, गाह्रो साह्रो केही पऱ्यो भने छँदै थियो है।
होइन। पकाइ तुल्याइ गरेर जे भए पनि अब सासूसँग बसेपछि एउटा हुन्छ नि
हजुर हजुर। जस उहाँलाई साथी होस् भनेर तपाईँहरूले हजुर राखिदिनु भएको थियो।
साथी होस् भनेर चाहिँ हामीले चाहिँ सल्लाहले हामीले चाहिँ राखिदिएको।
अन्तिममा आमालाई सुताएर जोडे।
आमालाई नै सुताएरै जानुभयो। तर
तपाईँहरूले यहाँ हराइसकेपछि चाहिँ कतिखेर थाहा पाउनुभयो उहाँ यहाँ?
यहाँ हराएको लगभग लगभग अब बिहान भयो, अनि बिहान भएपछि अब चहलपहल भयो, अनि भएपछि के भन्दाखेरि लु अब नानीसँग बुहारी गयो भनेर चाहिँ अब म आउँदाखेरि घरमा हुनुहुन्थ्यो, मम्मी मात्रै हुनुहुन्थ्यो।
जस्तो यहाँ त यहाँदेखि हाइवे निस्किँदा निकै टाढै छ त हो, अनि कसरी कसैले थाहा पाएन छ?
4 किलोमिटर छ। थाहा पाउनु त अब गए पनि शङ्का भएन नि त, अब कहाँ अब कता कोही बेला बिर्तामोड होइन त्यता दिदी बहिनी पनि हुनुहुन्छ कि बिर्तामोड पनि गएको होला कि भन्ने।
गए पनि शङ्का भएन होला मान्छेलाई, कसरी शङ्का गर्ने, थाहै भएन नि त।
अब हामी बुहारीकै पछि त्यस्तो नराम्रो सुनेको भए त बुहारीकै पछि लगाएर हिँड्थ्यौँ, नराम्रो नसुनेको अनि बुहारीकै पछि लगाएर हिँड्ने कुरो त आएन। अब पछाडि थाहा भयो क्या यो कुरो। अनि हराएपछि हामीले खोज्यौँ, आफू जति पनि खोज्यौँ ठाउँमा खोज्यौँ,
अब यदि उहाँको त्यस्तै खालको नियत पहिल्यै थाहा पाएको भए चाहिँ तपाईँहरू अलिकति निगरानी बढाउनुहुन्थ्यो।
भए चाहिँ हामी अलिकति निगरानी बढाइन्थ्यो, तर थाहा पाइएन।
राम्रो मान्छे।
राम्रो मान्छे थाहा नपाएपछि अब राम्रो मान्छेले निगरानी गरिराख्ने कुरो पनि आएन।
हजुर हजुर। अनि त अनि घरैबाट निस्क्यो भने अब कुनै व्यवहार निस्क्यो होला भन्ने भयो।
अब उहाँको कुनै व्यवहार निस्क्यो भन्ने कुरा आयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँले पनि
त्यो जुन के अरे उहाँको साथीको बहिनी कि दिदी कहाँ हुनुहुन्छ अरे बिर्तामोडमा?
बिर्तामोडमा दिदी हुनुहुन्छ, दिदी र बहिनी हुनुहुन्छ, उहाँहरूसँग होइन उहाँहरूसँग पनि कन्ट्याक्ट गरिवरी सबैसँग उहाँहरूको आफन्त पनि खोजेको।
ए दिदी र बहिनी, उहाँहरूलाई सोध्नु भएन? त्यहाँ त्यो दिन पुग्नु भएन छ?
त्यो दिन उहाँ पुग्नु भएन छ त्यहाँनिर, त्यहाँ चाहिँ अन्त्य ठाउँ जानुभएछ, कहाँ जानुभयो अहिलेसम्म अत्तो पत्तो छैन होइन। त्यहाँ पनि हामी गएर बुझ्यौँ होइन, उहाँको माथि घरमा पनि गएर बुझ्यौँ होइन, सबै ठाउँ बुझ्दाखेरि भेटाइएन, त्यहाँ आएको जानकारी भएन,
भनेपछि माइतमा त झन् थाहै छैन।
थाहै भएन। माइतमा पनि पछाडि थाहा भयो माइतलाई पनि होइन।
ए, पछि यतै तपाईँहरूले खबर गर्नुभयो?
अनि हामीले नै खबर गरेपछि थाहा भयो।
ए ए
अनि थाहा भएपछि अब त माइतदेखि लिएर अनि यहाँदेखि लिएर माइतीको बुवाआमा अनि हामी लगायत सबै लागि परेर हामीले खोज्यौँ, आफ्नो आफ्नो ठाउँमा जति सक्दो पहल गऱ्यौँ, खोज्यौँ, तर भेटाइएन।
हजुर हजुर हजुर
त्यो नभएको कारणले गर्दाखेरि होइन अब हामीले सञ्जालमै
हजुर, यस सञ्जालमा आउन बाध्य
बाध्य भएर यो
आउने बाध्यता
हुनुभयो है।
विकल्प अपनायो भनौँ न।
पर्यो मिडिया मार्फतै होइन,
जस्तो अब हामी अन्त्य अन्त्यमा छौँ होइन, तपाईँको अब चेली हो होइन, अब ज्वाइँको अवस्था पनि देखिहाल्नुभयो होइन, उहाँले पनि अब के अरे विदेशै गए पनि होइन, उहाँले त अब त्यति उयो के अरे नराम्रो तरिकाले त राख्नु भएको रहेन रहेछ, घर जग्गा सबै बनाएर होइन राम्रैसँगले राख्नु भएको रहेछ, आमा पनि साथमै हुनुहुँदो रहेछ। अब यति राम्रो घर परिवार बसिसकेको मान्छे उहाँ यसरी फुत्त निस्किनु भयो है। अब तपाईँको चेलीले अब बाइचान्स यो भिडियो हेरिन् भने केही छ भन्न?
मेरो भन्न चाहिँ अब सबैको सायद यही नै हुन्छ होला होइन, चाँडोभन्दा चाँडो सम्पर्कमा आइदियो भने समस्या मान्छेको जीवनमा आइलाग्छ होइन, अनेक बाध्यताहरू आउँछन्, त्यसको समाधान हुन्छ। समाधानको लागि यताको परिवार हामी दुइटै परिवार हामी चाहिँ सकारात्मक छौँ होइन, जुनसुकै परिस्थिति होस्, मान्छेलाई परेको त हो होइन, त्यो पृथ्वी नै सकिएको त होइन, आकाशै झर्ने त होइन।
घरै छोडेर जानुपर्ने अवस्था चाहिँ हुँदैन होइन? हजुर।
र त्यो सबै परिस्थितिको लागि समाधान गर्नको लागि हामी तयार छौँ, जुनसुकै किमतमा होइन, कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, के समस्या के हो होइन, त्यो सबै चिजको समस्या समाधान गर्न हामी तयार छौँ।
सम्पर्कमा आइदिनु पर्यो।
हजुर
तर अब काहीँ कतै उनीहरूलाई डाउट लागिरहेछ होइन, उसलाई चाहिँ अब कुनै काम बिगारेर गएको छ यदि भने त्यो चिजसँग पनि ऊ नडराओस् होइन, डराएर भागेर जिन्दगी सिद्ध्याउनु भन्दा पनि त्यो चिजलाई फेस गरेर उसले चाहिँ त्यो समाधान गरेर अगाडि बढ्यो भने उसको जीवन अझै पनि बाँकी छ।
हजुर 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 हजुर
र यद्यपि केही गल्ती गरेको भए, अब गल्ती गरेको छैन, काहीँ कतै अप्ठ्यारोमा छ होइन, ऊ सम्पर्कमा आउन सकिरहेको छैन भने काहीँ कतै कसैले देख्नुभयो भेट्नुभयो भने हामीलाई उहाँहरूले तपाईँहरूले जुन कन्ट्याक्ट नम्बर राख्नुहुन्छ त्यहाँ सम्पर्क गरिदिनु होला, सबैलाई अनुरोध छ।
हजुर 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 हजुर
र उनीहरूलाई चाहिँ विशेष चाहिँ अब त्यो बच्चा छ सानो कि, अनि त्यो बच्चाको चाहिँ भविष्य हामीलाई सबैभन्दा चिन्ताको विषय छ।
हो त्यो साँच्ची बच्चा कतिमा पढ्दै थियो नानी चाहिँ?
बच्चा अहिले 1मा पढ्दै थियो, 6 वर्ष भएको थियो।
भनेपछि 6 वर्ष। स्कुल पुरै डङडुङै छुट्यो होइन?
स्कुल छुट्टी डङ्गै छुटेर त चिन्ता लागिरहेछ। अब भर्सक छिटै कन्ट्याक्टमा आइदियोस् होइन, बुहारी भए छिटै कन्ट्याक्टमा आइदियोस्।
हजुर
अनि नानीको स्कुल छुटिरहेछ, अब त्यो भएको कारणले गर्दाखेरि सम्पर्कमा आइदियोस् होइन भनेर चाहिँ तपाईँहरू मार्फत चाहिँ अब उहाँलाई सन्देश दिन चाहन्छु होइन।
हजुर, उहाँलाई यो सन्देश दिन चाहनुहुन्छ होइन? केही छ तपाईँलाई
केही छैन, त्यो हाम्रो भनाइ नै त्यही उहाँहरूले भनिसक्नुभयो।
है? ठिकै छ। दर्शकवृन्द, जुन उहाँहरूले कुरा गरे अनुसार चाहिँ सपना लिम्बू, तपाईँ यदि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने पनि उहाँहरू जस्तोसुकै किमत चुकाएर भए पनि तपाईँलाई लिएर आउँछौँ भन्ने उहाँहरूको कुरा बुझियो। र यदि तपाईँले गल्ती नै गर्नुभयो भने पनि त्यो कस्तो खालको गल्ती हो, हामी त्यो गल्तीलाई पनि सहर्ष रूपमा त्यो गल्तीको पनि हामी चाहिँ के अरे सुधारेर कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ उहाँहरूले प्रष्ट रूपमा भनिसक्नु भएको छ। र अर्को कुरो, यदि तपाईँ साँच्चीकै अप्ठ्यारोमा पर्नुभयो, तपाईँले गल्ती नै गर्नुभयो भने पनि तपाईँ अप्ठ्यारोमा नमान्नुहोस्, सम्पर्कमा आउनुहोस्। जस्तोसुकै गल्ती, जस्तोसुकै अप्ठ्यारो भए पनि त्यो समस्याको समाधान छ, हामी सबैजना जुटेर तपाईँलाई हामी सहयोग गर्छौँ भनेर उहाँहरूको एकदमै राम्रो पोजिटिभ कुरा आएको छ। र तपाईँले यो पक्कै पनि भिडियो हेर्नुभयो भने उहाँहरूले चाहिँ यो मिडियामा आएर मेरो फोटो लगाइदिएर मलाई चाहिँ के गर्नु खोजे होला भनेर नभनिदिनु होला, नसोच्नु होला। उहाँहरूले तपाईँलाई खोजेकै हो र मिडियामा पनि लगभग आउन नचाहेकै हो र एक महिना भइसक्यो, कहाँ खोजौँ त अब, उहाँहरू थाकिसक्नुभयो, त्यही भएर बाध्य भएर उहाँहरू आउनु भएको मात्रै हो। अन्यथा त्यस्तो नलिदिनु होला। उहाँहरूले खासै त्यस्तो केही पनि भनेको त छैन यहाँनिर। र त्यही भएर तपाईँले चाहिँ यो भिडियो हेर्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, नभए आफन्त यहाँ माइती पनि आउनु भएको छ तपाईँको, माइतमा फोन गर्नुहोस्, कस्तो ठाउँमा हुनुहुन्छ, के ठाउँ कहाँ हुनुहुन्छ अथवा के गल्ती भयो त्यो तपाईँले भनिदिनु भयो भने त बल्ल समस्याको त्यो निकासतिर गइन्छ। तर तपाईँ यसरी घर छोडेर हिँड्नुभयो, घर छोडेर हिँड्नु चाहिँ तपाईँको गल्ती हो। यति कुरा चाहिँ बुझ्नु होला। बाँकी कुरा पछि अरू कुराहरू पनि गर्दै जाउँ होइन।
हजुर,
तर अब अहिले उहाँ यतिकै सम्पर्कमा आयो भने चाहिँ उहाँको गुनासो के छ त्यसको लागि पनि म आइदिन्छु।
होइन? यदि अब तपाईँहरूले जुन कुराहरू बोल्नुभयो मिडियामा, उहाँले चाहिँ अब मलाई चित्त बुझेन, म पनि बोल्छु भन्नुहुन्छ भने म आइदिन्छु, केही छैन त्यसको लागि है। ल, अहिलेलाई यति नै राखौँ है त।
ल, धन्यवाद।